आइसिसी विश्वकप लिग 2 मा नेपालको लगातार लजास्पद हार भइरहेको छ। आइसिसी विश्वकप लिग 2 मा भएको क्यानाडा र नेपालसँगको खेलमा फेरि नेपाल पराजित भएको छ। सन्दीप लामिछानेको उत्कृष्ट ब्याटिङको मद्दत हुँदाहुँदै पनि नेपाली क्रिकेटले जित हासिल गर्न सकेन। तपाईहरुलाई जानकारी गराउन चाहे कि आइतबार राति भएको क्यानाडा र नेपाल बीचको आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा फेरि नेपाललाई हार बेहोर्नु पर्यो। यो सँगै नेपाल आइसिसी विश्वकप लिग 2 मा लगातार तेस्रो हार बेहोर्ने खेलाडी र टिम बन्न पुगेको छ। यो सँगै आइसिसी विश्वकप लिग 2 मा लगातार तेस्रो हार बेहोर्ने नेपाली क्रिकेट टिम बनिसकेको छ। नेपाली क्रिकेटका केही खेलाडीहरूको उत्कृष्ट ब्याटिङ रहँदा रहँदै पनि किन जित्न सकिरहेको छैन नेपाल क्रिकेट टिम? सन्दीप लामिछाने र पछिल्लो क्रममा भएको खेलमा गुलसन झाले 5 विकेट लिएर अर्धशतक बनाए पनि नेपाली क्रिकेट किन जित्न सकिएन? यसका कारण विभिन्न रहेका छन्। आउनुहोस्, तपाईहरूले आज यसकै विषयमा जानकारी गराउन चाहन्छौँ। नेपाली क्रिकेट टिम हार्नुको मुख्य 5 कारणहरूमध्ये तपाईहरूले आज जानकारी पाउन सक्नुहुनेछ। क्यानाडाले आइसिसी विश्वकप लिग 2 मा नेपाललाई 5 विकेटले हराउँदै अङ्क तालिकाको शीर्ष स्थानमा आफ्नो स्थान पक्का गरेको छ। 182 रनको लक्ष्य क्यानाडाले 42 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको थियो। क्यानाडाको जितमा नवनीत धालीवालले 113 बलमा 8 चौका र 4 छक्कासहित सर्वाधिक 87 रन बनाएर योगदान दिएका थिए। परंगत सिंहले 83 बलमा 7 चौका र 2 छक्कासहित 64 रन बनाएका थिए। दोस्रो विकेटलाई परगन र नवीनतनले 122 रनको शतकीय साझेदारी गर्दै जितको आधार तय गरेको थियो भने जित निश्चित रहेको देखिएको थियो। नेपालका सन्दीप लामिछानेले 2, करण केसी, गुलसन झा र ललित राजवंशीले समान 1-1 विकेट लिँदा पनि जित हासिल गर्न सकेनन्। त्यसअघि किग सिटी नर्थ वेस्ट क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल 46.1 ओभरमा 181 रनमा अल आउट भएको थियो। सन्दीप लामिछानेले 48 बलमा 5 चौका र 1 छक्कासहित सर्वाधिक 49 रन बनाएका थिए। गुलसन झाले 56 बलमा 2 चौका र 2 छक्कासहित 34 रनको योगदान दिएका थिए। एक समय 27 1 ओभरमा 87-7 को अवस्थामा पुगेको नेपाललाई सन्दीप र सोमपालले आठौं विकेटका लागि 55 रनको साझेदारी गरेका थिए। करण केसीले 28 बलमा 2 चौका र 1 छक्कासहित 24, अर्जुन साउद 10, आसिफ शेख 2, भीम सार्की र रोहित पौडेल 4-4 रनमा आउट भएका थिए। आरिफ शेख 10, अनिल शाह 1 र सोमपाल कामी 21 रनमा आउट भएका थिए। क्यानाडाका कलिम सानाले 10 ओभरमा 2 मेडन सहित 29 रन खर्चेर नेपालका 3 मुख्य ब्याटरहरूको विकेट लिएका थिए। हर्ष थाकेर 2, डिलोन हेलिगर, प्रवीण कुमार र साद बिन जाफरले समान 1-1 विकेट लिँदै नेपाललाई कमजोर स्थितिमा पुगाएको थियो। नेपाल पहिलो खेलमा क्यानाडासँग 103, दोस्रो खेलमा ओमानसँग 1 विकेटले पराजित भएको थियो। नेपालले अब अन्तिम खेल मंगलबार ओमानसँग खेलिरहेका छन्। नेपाल 7 खेलमा 1मा जितसहित 2 अङ्कका साथ सातौं स्थानमा रहेको छ भने क्यानाडा 11 खेलमा 7 जित र 4मा हारसहित 14 अङ्कका साथ शीर्ष स्थानमा रहेका छन्। नेदरल्यान्ड्स 8 खेलमा 12 अङ्कका साथ दोस्रो स्थानमा रहेका छन्। अब हामी चर्चा गरौँ नेपाल क्रिकेट टिम लगातार हार बेहोर्नुका मुख्य कारणहरूमध्ये। नेपाली क्रिकेट टिमका खेलाडीहरू हार बेहोर्नुको मुख्य कारण हुन् टप अर्डरका ब्याट्सम्यानहरू नचल्नु मुख्य कारण बनेका छन्। तपाईहरूले जानकारी गराउन चाहे कि आइतबार राति मात्र भएको खेलमा अर्जुन साउद जुन ओपनरको रूपमा ओर्लिएको थियो, उनले 27 बल खेलेर मात्र 10 रन बनाएका थिए। दोस्रो नम्बरमा आसिफ शेखले 12 बल खेलेर मात्र 2 रन बनाएका थिए र भीम सार्कीले तेस्रो नम्बरमा आउँदा पनि 8 बल खेलेर 4 रन मात्र बनाउन सके। त्यस्तै कप्तान रोहित पौडेलले समेत 11 बल खेलेर 4 रन मात्र बनाउन सके र आरिफ शेख समेत 33 बल खेलेर मात्र 10 रन बनाउन सके भने अनिल शाहले 4 बल खेलेर 1 रन मात्र योगदान दिन सके र अनिल शाहले 4 बल खेलेर 1 रनको मात्र योगदान दिन सके। यसरी सरसर्ती हेर्दा नेपालका टप अर्डरका 1 देखि 6 नम्बरका ब्याट्सम्यानहरूले 10 रनभन्दा अधिक रन नै बनाउन सकेन अनि नेपालको स्कोर कम हुन पुग्यो र त्यसलाई क्यानाडाले सजिलै चेज गर्न सक्यो।
नेपालले लगातार हार बेहोर्नुको दोस्रो कारण हो नेपाल क्रिकेट टिमका खेलाडीहरूलाई असमान रूपमा परिवर्तन गर्नु। नेपाल क्रिकेट टिमले यसअघि प्रदर्शन गर्दै आएका खेलाडीहरूलाई असमान रूपमा परिवर्तन गरिरहेको छ। 1 नम्बरमा हुनुपर्ने खेलाडीलाई 2 नम्बर, 6 नम्बर, 7 नम्बरसम्म हेरफेर गर्दाखेरि खेलाडीहरूको मनोबल र आत्मविश्वास घटेका कारणले उनीहरूले चाहेको अनुसारले ब्याटिङ गर्न सकिरहेको अवस्था नरहेका कारणले उनीहरूले राम्रो स्कोर खडा गर्न सकिरहेको अवस्था छैन। तपाईहरूले सहज रूपमै महसुस गर्न सक्नुहुन्छ। पछिल्लो समय अनिल शाह जुन ओपनर अथवा 1, 2, 3 सम्ममा राम्रो खेल्न सक्ने अनिल शाहलाई 6 देखि 7 नम्बरसम्ममा ल्याएर उनलाई ब्याटिङ गर्न लगाइरहेका छन् भने पछिल्लो समय धेरै जस्तो खेलाडीहरूलाई असमान रूपमा परिवर्तन गर्दाखेरि नेपालको स्कोर राम्रोसँग खडा भइरहेको अवस्था छैन। र तेस्रो कारण रहेका छन् नेपाल क्रिकेटका टिम कप्तानले राम्रोसँग कप्तानी भूमिका नखेल्दा। नेपाल क्रिकेट टिमलाई सञ्चालन गर्नका लागि र ब्याटिङ र बोलिङमा राम्रो प्रदर्शन गर्नका लागि कुन खेलाडीलाई कुन समयमा प्रदर्शन गर्नुपर्ने हो र कुन खेलाडीलाई कुन समयमा बोलिङ गर्नुपर्ने हो र कहिले कुन अवस्थामा बोलिङ दिनुपर्ने हो र ब्याटिङ दिनुपर्ने हो, यसको तालमेल नमिल्दाखेरि नेपाल क्रिकेट टिमले लगातार हार बेहोर्नु परेको छ। पछिल्लो खेलको हामीले कुरा गर्दाखेरि ललित राजवंशीलाई अन्तिम ओभर दिएर नेपाललाई हार बेहोर्नु परेको थियो। अन्तिम ओभरमा 10 रन आवश्यक रहेको अवस्थामा 10 रन समेत बचाउन नसकेको कारणले नेपाललाई हार बेहोर्नु पर्ने अवस्था आयो। त्यो अवस्थामा करण केसीलाई बोलिङ दिएको भए उनले सजिलै 10 रन नेपालको लागि बचाउन सक्थ्यो र 1-2 रन भए पनि 1-2 रनले नेपाल सजिलै जित्न सक्ने अवस्था भएको अवस्थामा पनि खराब कप्तानीका कारणले नेपाललाई हार बेहोर्नु पर्यो। र चौथो कारण रहेका छन् नेपाल क्रिकेट टिमका खेलाडीहरूलाई विदेशी भूमि र पिचमा राम्रो अनुभव नभएका कारणले नेपाली क्रिकेट टिमका खेलाडीहरू बाहिर विदेशका टिमहरूसँग र स्टेडियममा राम्रोसँग प्रदर्शन गरिरहेका छैनन्। पछिल्लो खेलकै कुरा गर्नुपर्दा नेपाल 7 खेल खेल्दा एक खेलमा मात्र जित निकाल्न सकेको छ भने 6 खेलमा हार बेहोर्नु परेको छ र त्यस खेलहरूमध्ये अधिकांश खेलहरू बाहिर स्टेडियममै भएको छ। नेपालको खेल मैदानमा राम्रोसँग प्रदर्शन गर्न सक्ने नेपाली क्रिकेटका खेलाडीहरू बाहिरको भूमिमा राम्रोसँग प्रदर्शन गर्न नसकेको र एक्सपिरियन्स पनि कम भएको कारणले नेपाली खेलाडीहरू राम्रोसँग प्रदर्शन गर्न सकिरहेको अवस्था छैन। र अन्तिम र पाँचौँ कारणहरूमध्ये एम्पायरको खराब डिसिजन र निर्णयका कारणले पनि नेपाल क्रिकेट टिमका खेलाडीहरू हार बेहोर्नु परेको अवस्था छ। पछिल्लो 3 खेललाई नै मध्यनजर गर्नुपर्ने हो भने नेपाली खेलाडीहरूको ब्याटिङ चलिरहेको अवस्थामा सरसरी औँला उठ्ने एम्पायरलाई क्यानाडा र ओमानका खेलाडीहरू ब्याटिङ गरिरहेको अवस्थामा औँला समेत नउठ्ने अवस्थाहरू देखियो। विभिन्न ओभरमा एलपीडब्ल्यू आउट भएका खेलाडीहरूलाई समेत आउट नदिएर नेपाल क्रिकेट टिमसँग र नेपालसँग बेमानी गरेका एम्पायरहरूका कारणले पनि नेपाल क्रिकेट टिमहरूलाई बारम्बार हार बेहोर्नु परेको अवस्था छ। पछिल्लो खेलकै कुरा गर्नुपर्दा सन्दीप लामिछानेले ओमानका खेलाडीलाई आउट गरेको सहजै देख्न सकिएको अवस्था थियो, तर एम्पायरका खराब निर्णयका कारणले आउट नदिँदाखेरि नेपालले पनि लिग 2 अन्तर्गतको आफ्नो दोस्रो खेल पनि हार बेहोर्नु परेको अवस्था रह्यो भने र आइतबार राति भएको खेलमा पनि एम्पायरको खराब निर्णयका कारणले नेपाललाई हार बेहोर्नु परेको सर्वत्र चर्चाको विषय पनि बनेको अवस्था छ।